राजापुर नगरपालिका रोजगार शाखाको नेतृत्व र कमैया महिला जागरण समाजको समन्वयमा राजापुरमा श्रमिकहरूको अवस्था बुझ्न अनुगमन गरिएको छ। श्रमिकको हक, हित तथा सुविधाको व्यवस्था गर्न, श्रमिक र रोजगारदाताको अधिकार तथा कर्तव्यको स्पष्ट व्यवस्था गरी असल श्रम सम्बन्धको विकास गर्न, श्रम शोषणको सबै अवस्थालाई अन्त्य गरी उत्पादकत्व वृद्धि गर्न श्रम कानूनको व्यवस्था गरिएको छ। श्रम कानूनमा गरिएको व्यवस्था राजापुरको श्रमिकको हितमा कसरी कार्यान्वयन गरिएको छ, श्रमिकको अवस्था र आवश्यकता के के रहेछ जस्ता विषयको पहिचान गर्न स्थलगत रूपमा अनुगमन गरिएको हो।
अब आज चाहिँ विशेष हामीले यो केएमजेएस नेपालको आयोजनामा अब नगरपालिकाको टोली पनि श्रमिकको अवस्थाबारे के छ होइन, राजापुर नगरपालिकाका विभिन्न स्थानहरूमा जस्तै अब काम गर्ने क्रममा श्रमिकहरूका अवस्थाहरू के के छन्, यस्तो स्थलगत अनुगमन गरियो। अब तपाईँको हामीले चाहिँ राजापुर नगरपालिका वडा नम्बर 1 सनौरामा त्यहाँ एकजना ठेकेदार जस्तै भनौँ न मोहन चौधरीजी, उहाँले चाहिँ उखु लगाउनको लागि त्यहाँ केही श्रमिकहरू लगाउनु भएको रहेछ। त्यहाँ जाने क्रममा चाहिँ अब त्यहाँको अवस्था कस्तो देखियो भनेपछि जे होस्, त्यहाँ रोजगारी चाहिँ सम्पूर्ण लगभग महिलाहरूले पाउनु भएको रहेछ। त्यो चाहिँ एउटा राम्रो पक्ष नै मान्नुपर्छ होइन। त्यसै गरी त्यहाँको ज्याला, दैनिक ज्यालाको विषयमा भन्नुपर्दा चाहिँ उहाँले 600 पाइरहेका छौँ भन्ने कुरा गर्नुभयो होइन। अब खासमा त्यहाँ दिनुपर्ने अब त्यो काम गर्ने एउटा होइन श्रमिक, एउटा लेबर तहको व्यक्तिलाई दिनुपर्ने एउटा बर्दिया जिल्लाको जिल्ला दररेट अनुसार चाहिँ रु 650 रुपियाँ हो दैनिक होइन। त्यो विषयमा चाहिँ कस्तो पाइयो भनेपछि स्वयं काम गर्ने श्रमिक नै अनभिज्ञ भएको पाइयो क्या होइन। अनि प्लस अब यो विषयमा चाहिँ उहाँहरूले ल तपाईँको दैनिक ज्याला चाहिँ 650 छ है भनिसकेपछि त्यो कुरामा उहाँहरू खुसी हुनुभयो पक्कै पनि होइन। अबदेखि ल हामी पनि जसले हामीलाई रोजगार दिइराख्नु भएको छ होइन, उहाँसँग भन्छौँ, यो कुरा राख्छौँ। प्लस होटलहरूमा पनि हामीले छड्के जे गर्दाखेरि त्यहाँ चाहिँ अब जे होस् सबै कुराहरू क्लिनै पाइयो भनौँ। कस्तो भनेपछि त्यहाँ अब त्यस्तो बालबालिकाहरू श्रममा लागेको हामीले भेटाएनौँ। प्लस अनि स्यालेरी बेसिसमा काम गरिराख्नु भएको रहेछ। अलिकति एउटा उहाँहरूलाई हामीले सुझाव के दियौँ भनेपछि यसरी स्यालेरी बेसिसमा काम गराइराख्नु भएको छ भनेपछि एउटा कमसेकम एउटा एग्रिमेन्ट पेपर, हाजिरी कार्ड जस्तो बनाएर राख्नु होला। किनभने भोलिको दिनमा यस्तो भएपछि अब भोलिको दिनमा काम गर्ने मान्छे पनि ठगिँदैन। प्लस काम गर्ने मान्छेले ल मानौँ त्यो अब अचानक त्यो जागिर छोड्नुपर्ने अवस्था, त्यो काम छोड्नुपर्ने अवस्था आयो भने यदि त्यहाँनिर करार सम्झौता छ, 15 दिन एक हप्ता अगावै, जागिर छोड्नुभन्दा अगावै त्यो जानकारी गराउनुपर्छ भन्ने खालको व्यवस्था एउटा करार सम्झौतामा उल्लेखित हुन्छ होइन। त्यो कुराहरू भयो भने एउटा त्यहाँ होटल साहुलाई पनि राम्रो हुनुभयो। किनभने जुन मान्छेले जागिर छोडिरहेको छ त्यसलाई रिप्लेस गर्नुपर्ने खण्डमा एक हप्ता 15 दिन अगावै उसले केही न केही एउटा प्लान बनाएर अर्को मान्छे ल्याउने एउटा ऊ बनाइहाल्छ होइन, प्लान बनाइहाल्छ।
आर्थिक वर्ष 2081/82 का लागि बर्दिया जिल्लाभरि लागू हुने गरी दक्ष श्रमिकको 850 रुपियाँ र अर्धदक्ष एवं अदक्ष श्रमिकको 650 रुपियाँ ज्याला तोकिएको छ। अनुगमनका क्रममा कतिपय स्थानमा तोकिएको दर रेटका अनुसार ज्याला उपलब्ध नगराइएको पाइयो। सो अवसरमा श्रमिकहरूलाई उनीहरूको हक, अधिकार, कार्यस्थलमा सुरक्षित भई काम गर्ने लगायतका बारेमा जानकारी एवं सचेतना अभिवृद्धि पनि गराइएको थियो।
650 रुपियाँ ज्याला बा, 600 में होइन। ई का हो कलेसे अपने हुकन घाटा हो। अपने हुकरे जहाँ काम करती जे चाहे जहाँ जाई, यहाँ कि नहीं अन्त फेर जीबी कलेसे सरकार के टोकल 650 रुपियाँ ज्याला बा, हमन चाहिँ 650 नै चाहल कना चीज चाहिँ बात बताइ परल अपने हुकरे। ओकर लग सक्कु अपने हुकरे जस्ते काम करना सक्कु श्रमिक हुकरे एक हुई परना चाहिँ जरुरी बा, हो कि नहीं? नेटो मनेटो जतरै कम पैही ओतरै में लिहिन त, हो कि नहीं? उ चीज थाहा पाए परल। अनि अपने के हाजिरी कार्ड हुइना जरुरी बा वही। का करी कल जाके ठेकदरुआ या जहाँ काम करली उ पैसा नाइ देहल कलेसे अपने उजुरी कौन कारणले करबी त? प्रमाण त चाहल जे, फोटो चाही, हाजिरी कार्ड चाही, नहीं? अनि दोसर चीज का हो कलेसे काम करले सेकले 2-4 दिन के काम बा कलेसे उहे दिन पैसा पाइ परल अपने हुकरे, जोन दिन काम ओराइल उहे दिन। अनि उ दिन नाइ देहल कलेसे 3 दिन भितर, उहो नाइ देहल कलेसे 1 महीना भितर चाहिँ अपने हुकरे चाहे जैसे पैसा चाहिँ पाइ परल, नहीं? उ चीज अपने हुकरे का हो कलेसे अपने हुकरे जनले रबी त मजा हुई कहिके चाहिँ हो है। र अब उजुरी करना पैसा नाइ पैबी कलेसे उजुरी कहाँ करना थाहा पैले आटी? नहीं। राजापुर नगरपालिका में न्यायिक समिति कना बा, एक समिति जनलाटी?
नहीं।
उपमेयर के संयोजकत्व में एक ठो न्यायिक समिति कना बा उ वहाँ मुद्दा डरबी हैन, निवेदन देबी तो अपने हुकन के लग चाहिँ ज्याला नहीं पाइल के पैसा वहाँ हुकरे चाहिँ देवैना काम करत हैं। र अपने हुकन के बीमा के फे बात रहत है। अपने हुकरे काम करती बाटी कले से अपने हुकन के स्वास्थ्य बीमा के बात फे रहत, बीमा फे कराए परत। जस्तै अपने हुकरे ई काम करती जे अपने हाथ कट गिल कले से दवाई के कैदी हो अपने ही। तर बीमा के कर देहे परल, जे काम लगैले बा अपने हुकन ऊ चाहिँ बीमा कै देहे परल अपने हुकन के। अनि जस्तै अस्ते धुरी में एमने काम करती तो धूर त नाके माइट नि त, ई मास्क, पंजा, अनि वहाँ काटे बेर गोरा में गरत, ओकर लग बूट, हाँ, ऊ चीज फे चाहिँ वैसिन सामग्री फे जे ठेकदार हो या जे काम लगाइल बा ऊ चाहिँ देहे परत हिरी है। र काम करना दौरान में भवितव्य हुई गिल, मन मानव गिर के कहूँ कुछ होके ज्यान गई गिल कले से अपने हुकन के 7 लाख बराबर के बीमा के कर देहे परत है। यी चीज अपने हुकरे जनले रहबी।
निर्माण क्षेत्र, कृषि क्षेत्र लगायतका असङ्गठित क्षेत्रमा कार्यरत मजदुरहरूको आम्दानी सन्तोषजनक नै भएको अवस्थामा पनि समाजमा सबैभन्दा कमजोर वर्ग तिनै छन्। तिनीहरूलाई निश्चित मापदण्डको आधारमा स्थायित्व दिन, सङ्गठित एवं सुसूचित गर्न यस्ता अनुगमन नियमन आवश्यक देखिन्छ।